Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
फुटाए देशकै कतिपय चालकले, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ।
सम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन।
नमस्ते, म सुगम गुरागाई। युट्युब च्यानल ओदलाबारी प्राइम मिनिस्टरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
हामी आभारी हुने थियौँ र आजको कार्यक्रमलाई सफल पार्नको निमित्त काठमाडौँबाट यहाँसम्म आउनुहुने सम्पूर्ण पत्रकारहरू, चितवनबाट यहाँसम्म यात्रा तय गरेर आउनुहुने रवि अधिकारी लगायतको सिङ्गो टिमलाई पनि म देखिरहेको छु। स्वागत गर्न चाहन्छु। सुशान्त श्रेष्ठ चलचित्रकर्मी उहाँ आउनुभएको छ। काठमाडौँबाट प्रणाम सुवेदी, आरजे प्रणाम, त्यसै सागर ढुङ्गाना लगायतको ठुलो टिम आउनुभएको छ। यो टिमले चाहिँ हिजोबाट नै अशोक दर्जीलाई मनदेखि सपोर्ट गरेको छ। त्यसैले गीत पनि मन बिनाको धन ठुलो या धन बिनाको मन ठुलो गीत पनि बन्यो होइन। र आज जति आउनुभएको छ धन होइन मन ठुलो ठुलो भएका व्यक्तित्वहरू आउनुभएको छ। आज हामी मनका कुराहरू गर्नेछौँ, हृदयका कुराहरू गर्नेछौँ।
स्टेजमा पानी परेर अहिले सबै दर्शकवृन्दहरू भुकाभुङ्ग भएर बसिराख्नु भएको छ।
गर्न चाहन्छु।
अनि कस्तो रूपमा तपाईँले लिनुभएको छ? तपाईँले चाहिँ भन्नु त अहिले।
मैले चाहिँ अस्ति पनि भनेको थिएँ अर्को चाहिँ युट्युब च्यानलहरूलाई, मैले चाहिँ दमकमा जति पनि इभेन्ट भएको छ त्योभन्दा चाहिँ अनएक्सपेक्टेड क्राउड हुन्छ भनेर सोचेको थिएँ, तर सो अनुसार मैले देखिरहेको छु यो पानी झरी यो गर्मीमा पनि अनएक्सपेक्टेड क्राउड छ। यसको लागि सम्पूर्ण दर्शकहरूलाई thank you भन्न चाहन्छु।
सोचेको भन्दा खतरा भइरहेको छ, पानी परिरहेको छ, घामभन्दा पानी नै राम्रो हो, किनभने सुरुवात साइडमा पानी नै पर्छ। अनि अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँले?
सम्पूर्ण हाम्रो यो प्रोग्राममा आइदिने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयबाट स्वागत।
तपाईँ अहिले अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रममा आउनुभएको छ। नमस्कार सर, होइन?
नमस्कार।
अनि तपाईँले अहिले कस्तो रूपमा बुझिराख्नु भएको हुन्छ यो घर हस्तान्तरण कार्यक्रममा कस्तो रूपमा लिइराख्नु भएको हुन्छ तपाईँले?
अहिले यो हाम्रो अशोक दर्जी भाइको परिवारलाई घर हस्तान्तरण गर्न जाँदै गर्दाखेरि यो हाम्रो एउटा खुसीको दिन, ठुलो सफलता मिले जस्तो लाग्छ। किनकि यहाँ अशोक दर्जी भाइलाई जति पनि सम्पूर्ण सहयोगी तन मन धन दिएर जतिले पनि सहयोग गर्नुभएको छ, मिडिया मार्फत सर्वप्रथम त मिडियालाई हेर्ने साथीहरूलाई नै यसको श्रेय जाओस्, किनकि उहाँ हिजो अशोक दर्जी बेलडाँगीको रोडमा माग्दै हिँड्दाखेरि हामीले केही गर्न सक्ने अवस्थामा थिएनौँ, किनकि हामीले त्यहाँ ठुलो स्वरले कराएर घोक्रो फाटुन्जेल कराउँदाखेरि पनि अशोक दर्जीको लागि केही गर्न सकिँदैन थियो। यसरी नै तपाईँहरू सञ्चारकर्मीहरू आएर देश विदेश प्रचार गरिदिनु भयो, देखाइदिनु भयो, वास्तविकता देखाइदिनु भयो र सम्पूर्ण देश विदेश स्वदेशकाले सहयोग गरेर आज यो सफलतासम्म आइपुगेको छौँ भन्न चाहन्छु। यहाँहरूलाई के भन्न चाहन्छु भने अनलाइन च्यानललाई र यहाँका टिमहरूलाई धेरै धेरै धन्यवाद, किनकि मलाई आएर यथार्थ कुरा सोधिदिनु, वास्तविक कुरा सोधिदिनु भयो। बेला बेला तपाईँहरूले घर बनाउँदा निर्माण गर्दा पनि आएर सोधिदिनु भयो, सन्देश दिनुभयो, सूचना दिनुभयो, कमी कमजोरी बताइदिनु भयो। त्यसो गर्दाखेरि मलाई धेरै हौसला मिलेको छ। धेरै धेरै यहाँहरूलाई, मिडियाकर्मीहरूलाई, जति पनि सञ्चारकर्मी र जति पनि सहयोगीहरूलाई अशोक दर्जीमा लाग्ने तन मन धन पहिले नै भनिसके, उहाँहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
तपाईँले समय व्यस्त बावजुद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। धन्यवाद।
हुन्छ।
को अर्को एक मूल पात्र अभियन्ता सहयोग गर्नुपर्छ भनेर ठुलो उदार साथी बनाउने नाम हो डीजे रूपक। जोरदार ताली। हामी नेपालीहरूको मौलिक बाजा, हामी नेपालीहरूको शान पहिचान, हामी नेपालीहरू जब कुनै पनि शुभ साइत शुभ काम गर्न आँट्छौँ त्यतिखेर हामी पञ्चे बाजा बजाउँछौँ, हो कि होइन? हो कि? पञ्चे बाजाबाट आज कार्यक्रम र कार्यक्रमको पहिलो चरणमा म कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबाज्यूलाई आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण वाइबा। रमेशजी, यहाँले युट्युबमा धेरै देखेको पात्र, अत्यन्तै राम्रो बहस गर्नुहुन्छ, एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली। हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामय आमा, माता, ममतामय माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबा पनि आउनु भएको छ, यम बहादुर पाँचकोठी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने बाल कलाकार एआर बुढाथोकीलाई बोल। अहिले के भएको छ भने पछिल्लो समय मैले देखेको गतिविधि। त्यसै गरी अशोक दर्जी पनि दुईजना एकदमै एउटै ड्रेसमा एउटै सुटमा एकदमै हेर्दाखेरि जुडुवा भाइ जस्तो देखिन्छ, त्यो जुडुवा फिल्म होइन त? र एकचोटि दुईजनालाई अगाडिपट्टि उभ्याइदिनु होला, सबैले एकचोटि खिच्नुहुनेछ, हेर्नुहुनेछ। एआर बुढाथोकी अनि अशोक दर्जी, एकचोटि हात हलाइदिनु सबैलाई। धन्यवाद सबैलाई राष्ट्रगानमा सरिक भइदिनु।
अशोक दर्जी घर हस्तान्तरण कार्यक्रम 2075 मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनको लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाट, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मनसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको दमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन?
नाम पनि छानेर राखेको हुनुपर्छ, भुइँ कपाल होइन?
हजुर आइसक्नुभयो। एकचोटि भुइँ तर्फको लागि जोरदार जोरदार ताली। सबैजनालाई देखाइदिनु होला एकचोटि यतापट्टि। अब यसरी सानैबाट रेमन चस्मा लाएर हिरो भए पछाडि सटी गर्ने।
जम्मा जम्मी तपाईँको हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको एकमुष्ट रकम युट्युबबाट टङ्क दाइले 4 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यो सहित जम्मा जम्मी 28,15,020 रुपियाँ पैसा उठेको छ। र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि र पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ।
फुपू दिदीहरू विमला 5 कोटी, सिमरन 5 कोटी र रोशन 5 कोटीको तर्फबाट एउटा हार्मोनियम उपहार दिने कार्यक्रम रहेको छ। हजुर बुवा अलिकति यता देखिनु भएन, हजुर ठिक छ। अहिले एउटा नातिले यो लेभलको गर्व गर्दाखेरि हजुरबुवालाई कति गर्व लागेको होला, कति खुसी लागेको होला। त्यही खुसी साट्नको लागि यो स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजी र यसको हकदार टङ्कजी हो, उहाँलाई लगाइदिनुपर्छ। एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। ऋषि धमलाको आगमन भएको छ, जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार, चलचित्रकर्मी, निर्देशक शोभित बस्नेतको लागि जोरदार ताली। अनि नेपालकै चर्चित हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदारको लागि दमक जोरदार जोरदार ताली हार्दिक स्वागत गर्न चाहन्छु हामी आदरणीय दाई हरिवंश आचार्यज्यूलाई दमकमा। र उहाँहरू यहाँसम्म आइदिनु भएको छ कार्यक्रम। त्यसै पनि
फुटाए देशकै कतिपय चालकले, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छे हौँ, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा। अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश, एउटा सन्देश हो राष्ट्रिय एकताको। हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन, विभाजित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ ल्याप्चे चुच्चे थ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उभिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग, अथाह सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ। सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौँ करोडौँले हेर्दा पनि गायो। गायो टिकादाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टङ्क दाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ। विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानि थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानि थियो मलाई र त्यो ग्लानि पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ। औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ। अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई। उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अपजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन् टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा, प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अपजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अपजसहरूलाई अपजसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देव।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ।
3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ र टङ्क बुढाथोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। तपाईँहरू सबैले हुन त समित बस्नेतले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नुहोस्। तपाईँहरूले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु।
बोल्नुपर्ने हुन्छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय ऋषि धमलाज्यूको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि झापा झापा जोरदार जोरदार ताली छ एकचोटि फेरि पनि परिवार र यो चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आजको कार्यक्रमको मेन आकर्षक यही रहेको थियो र यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा रहनेछौँ र हाम्रो लगभग औपचारिक कार्यक्रम पनि समापन हुनेछ। त्यसपछि टङ्कजी, यो चाबी तपाईँको हातबाट आदरणीय हरिवंश दाईलाई र अशोक दर्जीलाई लामो समयदेखि घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट र काठमाडौँबाट यहाँसम्म आएर यो महान कार्यमा सरिक भइदिनु भएकोमा दाइहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले हिजो अस्तिबाट नै यस कार्यलाई महत्त्वपूर्ण दिएर हामीलाई सञ्चार क्षेत्रमा ठुलो सहयोग पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। यो गीत गाउन्जेलसम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रु गतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत सुनेपछि मैले टङ्क बुढाथोकीलाई चिने। टङ्क बुढाथोकीलाई मैले चिने। मैले केही वर्ष अगाडि भारतमा निर्मित एउटा तारे जमिन पर भन्ने एउटा सिनेमा हेर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा प्रतिभाशाली बच्चालाई त्यसको खुबी, उसको क्षमता, उसलाई भगवानले दिएको वरदान बुझेर प्रयोग गर्न सक्यो भनेदेखि तारे जमिन पर भनेको जमिनमै हिरा भेट्टाउन सकिन्छ भन्ने कुरा त्यो चलचित्रले सन्देश दिएको छ। त्यसै गरी अमर न्यौपाने भन्ने एकजना नेपालका वरिष्ठ उपन्यासकार, आख्यानकारले एउटा करोडौँ कस्तुरी भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यसमा कस्तुरी भनेको धेरै हुन्छन् र कस्तुरीसँग एउटा गन्ध हुन्छ, सुगन्ध हुन्छ र त्यो सुगन्धलाई कस्तुरीले चिन्न सक्दैन र त्यसलाई चिनाइदिने काम गर्न सक्यो भनेदेखि त्यसको सुगन्ध, त्यसको बासना सबैले लिन पाउँछन् भन्ने कुरा उहाँले लेख्नुभएको छ। र टङ्क बुढाथोकीले एउटा करोडौँ कस्तुरीमा एउटा कस्तुरी भेटाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जी जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जी सँगसँगै टङ्क बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहन्छ।
संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जी जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्। र अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, पाइन्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ, तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्छ भन्नुभएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ। र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले। हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जी प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नुपर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए वहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभनेदेखि संसारले नै त्यो प्रतिभालाई चिनिसकेका छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुनसक्छ। त्यस कारणले अशोक दर्जीलाई अब मेहनत गर्नुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले, कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिगाएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टङ्क बुढाथोकी जस्ता आदरणीय गुरु पाउनुभएको छ, अभिभावक पाउनुभएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।
धन्यवाद। अब गीत सङ्गीततिर लागौँ होइन त?
म बाटोमा गाउँदाखेरि साह्रै मेहनत गर्थेँ अनि बाटोमा गाउँदा गाउँदै मलाई रूपक दाइले कपाल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नुभएको छ। हामी दुईजना साथी छौँ। Thank you. नमस्कार, म एआर बुढाथोकी। सबैले मेरो गीत मलाई मन परिदिनु भएको छ। सबैले मेरो घरको पोल्का आइदिनु भएको छ। यसको लागि thank you.
सबैले गर्नुपर्छ है त, सबैको हात माथि। मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चरी झैँ। दुनियाँलाई नियाल्ने आकाश पनि झैँ। दुनियाँलाई फेरि सबैले आकाशैमा उडी जाने दुनियाँलाई नियाल्ने सबैले मन बिनाको, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैको हल्ला चाहियो हामीलाई। मनको खाँचो, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। सँगै मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। सबैले गाह्रो गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिनको सबैले मन बिनाको, मन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चरी झैँ, दुनियाँलाई नियाल्ने त फेरि आकाशैमा दुनियाँलाई सबैले मन बिनाको धन
आज हामी अशोक दर्जीको घर समापन कार्यक्रममा सरिक हुन आएको छौँ। हामी अशोक दर्जीको घर समापन कार्यक्रममा आउँदाखेरि अशोकको घर कस्तो बन्यो त भन्ने लाग्छ हामीलाई। अशोकको घर चाहिँ सरसर हेर्दाखेरि क्यामेरामा पनि देख्न सकिन्छ, अशोकको घर चाहिँ पूर्ण रूपमा समापन पनि भइसकेको छ। अनि वास्तवमा हामीले हेर्दाखेरि जस्तो सोचिएको थियो त्योभन्दा धेरै राम्रो बनेको छ घर। अशोक दर्जीको घरमा प्रवेश गर्नको लागि रेड कार्पेटको व्यवस्था पनि गरिएको छ, धेरै राम्रो तरिकाले गरेको छ। हामी यसमा हेर्दै जाँदाखेरि यहाँ स्थानीयवासी कोही हुनुहुन्छ। हुन त कस्तो लागिरहेको छ यो कार्यक्रममा?
राम्रो, एकदम खुसी लागिरहेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ अशोक दर्जीको घर यसरी बन्यो?
अशोक दर्जीको घर राम्रो बनेको छ, हाम्रो पनि भतिजा हो, एकदम खुसी लागेको छ, धेरै माया लागेको छ।
तपाईँलाई धेरै माया लागिरहेछ। अच्छा, अनि पहिले चाहिँ तपाईँ
हाम्रो हौसला बढाइदिएको छ भाइले, होइन?
यसमा श्रेय कसलाई जान्छ त? यसले कसले कसले गर्दाखेरि यो घर यसरी बनेको होला?
यो टङ्क बुढाथोकी होइन, म भाइलाई म धेरैजना त म चिन्दिनँ होइन, उहाँहरूले सम्पूर्ण नेपाली सबले र उहाँलाई लगिदिनेलाई धेरै धेरै खुसी र।
सम्पूर्ण भन्दाखेरि सम्पूर्ण नेपालीको। ल हस् त, धन्यवाद तपाईँले समय दिनु।
यो हामीले साँचो हस्ताक्षर गरिसक्यौँ। अहिले निरीक्षणको लागि चाहिँ हामी हेर्दैछौँ। हामीलाई अलिकति ढिला भएर होइन, साँचो हस्ताक्षर गर्ने हामीले उतै गरिसक्यौँ होइन त। यही छ। अब हामीले खोलेर जाँदा हुन्छ होइन,
हजुरहरूको त्यस्तै अवस्था छ भने खोलेर जानु होला, पछि हामी भित्रिने काम हामी गर्छौँ।
ल है, खोलौँ त।
हजुरलाई त त्यो टिभीमा त्यो सधैँ हेरेर हो कि धेरै वर्ष अगाडि चिन्जान जस्तो पो लाग्छ। कसम होला आज
हामी जाउँ होला, अब हामी जाउँ होला।
बाल कलाकार उहाँको गीत सङ्गीत स्वरले हामी सबैलाई प्रभावित पारेको छ। आज हाम्रो बिचमा सबै नेपालीले मानेको, जानेको, बुझेको एउटा लोकप्रिय कलाकार हरिवंश आचार्यज्यू हुनुहुन्छ, शोभित बस्नेतज्यू हुनुहुन्छ। त्यसरी हामी तिनजना जसरी काठमाडौँबाट आएर अशोक दर्जीको चाहिँ घरमा यहाँ आइरहँदाखेरि अशोक दर्जीले हामीले जुन किसिमको आज अभिनन्दन गऱ्यौँ, उहाँको प्रतिभाको सबैले कदर गरे र यो घरमा हामीले साँचो खोलेर उहाँको हातबाट भित्र पसिसकेपछि हामीलाई अत्यन्त यति राम्रो, सुन्दर र सफा सुग्घर घरमा आज चाहिँ अशोक दर्जीजी चाहिँ बस्न पाउनु हुनुभएको छ परिवार सहितको। त्यसले गर्दाखेरि हामी सबै खुसी छौँ र आजको दिन हामी सबैको लागि खुसीको क्षण हो
तपाईँलाई पनि लाग्दैन यसरी अब विभिन्न धुर्मुस सुन्तली अहिले टङ्कजीले यसरी सामाजिक कामहरू गरिरहँदाखेरि तपाईँ पनि एउटा देशको चर्चित व्यक्ति हुनुहुन्छ होइन, तपाईँले पनि आह्वान गर्दा ठुलो एउटा चाहिँ गरिबहरूलाई सहयोग हुन सक्ने अवस्था हुन्छ, तपाईँलाई लागेन कहिले यस्तो सहयोग?
लाग्छ। अब म एउटा अभियानमा हुन्छु, नवनिर्माण गर्ने, देशलाई बनाउने, सही हातहरूलाई फैलाउने र यस्ता गरिब असहाय दुखीको मनमा बस्नको लागि घर बनाउने, बस्ती बनाउने र उनीहरूलाई सक्दो सहयोग मिडियाको तर्फबाट गर्ने र एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नको लागि हामी सबै अगाडि बढ्छौँ, सहयोग हातहरू अगाडि बढ्छौँ।
र हरिवंश दाई, जस्तो अब तपाईँले चाबी हस्तान्तरण गरेर घरको नि ढोका खोलिसक्नुभयो, कस्तो लागेको छ एउटा गरिब जुन एउटा ट्यालेन्ट एउटा प्रतिभालाई चाहिँ तपाईँले आज
गरिब होइन, मनको धनी र प्रतिभाको धनी।
हजुर अनि एउटा खोलामा बसेको गरिबै थियो नि त हिजो त।
एउटा चाहिँ हिरा चिन्नुभयो टङ्कजीले, टिपेर ल्याउनु भयो र त्यसलाई राम्रो बुट्टा भरिदिनु भयो र देशको लागि एउटा सम्पत्ति भयो अशोक दर्जी। र मान्छेको सबभन्दा ठुलो इच्छा भनेको मान्छेको, हरेक मान्छेको एउटा बास भयो। चरालाई पनि एउटा गुण चाहिन्छ, चराले पनि कति मिहिनेत गरेर परालको त्यान्द्रो धागो लगेर उनीहरू चाहिँ चरा बस्छ होइन। भनेपछि घर भनेको चिज पशु पन्छी सबैलाई चाहिन्छ। त्यसमाथि अशोक दर्जी त एउटा राम्रो प्रतिभाशाली व्यक्ति हो। उहाँलाई जुन एउटा बासको व्यवस्था गरिदिनु भयो टङ्कजीको अगुवाईमा, त्यो एउटा बिर्सिन नसक्ने गुण लगाइदिनु भएको छ र अभिभावकत्व ग्रहण गरिदिनु भएको छ। र अब अशोक दर्जीको स्वर सँगसँगै उहाँको चाहिँ गीत सङ्गीत र पढाइमा चाहिँ जोड दिनुपर्छ।
तपाईँहरू अब एकदम हतारमा हुनुहुन्छ नि, मैले सोभितजीसँग अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो विराटनगरमा
म यही भन्न चाहन्छु कि हामी हरिवंश दाई, ऋषि सर, म आइपुगेका छौँ हामी यहाँ अशोक दर्जीको हामी हस्तान्तरण चाबी गर्नको लागि। तर राम्रो यो घर पनि बनाइएको छ। हामीले जुन रूपमा सोचेर हामी कुरा गर्दा गर्दा ठिकै थियो भने, तर एउटा जुन रूपमा सुरु गरेको छ त्यो हामीलाई एकदम खुसी लाग्यो।
राम्रो
र यस्तो राम्रो पुण्य काममा टङ्कजीले हामीलाई बोलाइदिनु पऱ्यो, सरलाई, मलाई, हरिवंश दाईलाई। यसको लागि म टङ्कजी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। एउटा राम्रो काम भएको रहेछ,
राम्रो काम भएको छ र हामी यो अभियानमा लागिरहनेछौँ।
लागिरहेनेछौँ।
टङ्कजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबभन्दा बढी धन्यवाद सञ्चारकर्मीलाई, तपाईँहरूलाई।
धन्यवाद।
हाम्रो अशोक भाइ अहिले अगाडि हुनुहुन्छ।
अशोक भाइ
अशोक बाबु हाई भन्दै एकचोटि।
अशोक बाबु, अशोकको बुवा अनि मम्मी, अशोक बाबु, अशोकको